नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खला राजनैतिक व्यक्तित्व र राजनैतिक पार्टीभन्दा नितान्त फरक र अलि टाढाको विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यसो भनिरहँदा तपाईँहरूलाई कौतूहलता बढ्यो होला। हामी भन्छौँ हाम्रा मान्छे होइन, राम्रा मान्छे रोज्यौँ। सही व्यक्ति सही ठाउँमा पुग्यो भने अनि क्षमतावान व्यक्तिलाई अवसर दियो भने त्यसले दिने नतिजा कस्तो हुन्छ होला, आज हामी जान्ने प्रयास गर्नेछौँ। जुन नेपालमा पनि प्रयोगमा आइसकेको छ, अभ्यासमा आइसकेको छ, त्यो हर क्षेत्रमा सही व्यक्ति सही ठाउँको यो सिद्धान्तलाई परिपालना गर्यो भने सुशासन अनि समृद्ध नेपालको सपना पुरा हुन ढिलो हुँदैन भन्ने अहिले आत्मविश्वास बढिरहेको अवस्था छ। यसरी भनिरहँदाखेरि क्षमतावान व्यक्तिलाई राम्रो अवसर दिने र सही ठाउँमा दियो भने त्यसको रिजल्ट खोज्ने क्रममा कहाँ कहाँ राम्रो देखियो भन्ने सन्दर्भमा आज हामी एउटै उदाहरण लिन सक्छौँ। सधैँ अरबौँ रुपियाँ घाटामा गयो भनेर भनिरहेको अनि अँध्यारोमा बस्न विवश हामी नेपाली जनता अहिले उज्यालोमा छौँ र घाटामा गयो भनेको नेपाल विद्युत प्राधिकरण अहिले नाफामा रहेको छ। उज्यालो नेपालको उपमा पाउनुभएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ आजको अतिथि हुनुहुन्छ। सही व्यक्ति सही ठाउँ, हाम्रा होइन राम्रा रोजौँ। आज हामी यो विषयमा छलफल गर्छौँ र आजका अतिथिसँग सफलताको राज हामी आम जनतामाझ पस्कने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
स्टुडियोसम्म आउनलाई पनि टाइम निकाल्न निकै गाह्रो छ कि?
आज अलि बेफुर्सदी भए, अलि ढिलो भयो।
हजुर, 4 वर्ष यहाँको प्रबन्ध निर्देशकको नियुक्ति पाएको अब लगभग सकिने अवस्थामा छ। कसरी बिते आज हामी आम जनतालाई जानकारी दिन गइरहेछौँ। 4 वर्षको कार्यकालको समीक्षा कस्तो देखिन्छ?
अब 4 वर्ष बितेको मलाई एकदमै छिटो बिते जस्तो लाग्यो। अब हिजो जस्तै जस्तो लाग्छ। भदौ 29 गते 73 साल भदौ 29 गते मेरो अपोइन्टमेन्ट भएको थियो। एकदमै चाहिँ छोटो समय जस्तो लाग्यो। तर अब हामीले धेरै कामहरू गर्न खोज्यौँ, केहीको रिजल्ट पनि आएको छ। अब यसको समीक्षा गर्ने हो भने अब हामी यो जुन अपोइन्टमेन्ट भएपछि हामीले काम सुरु गर्दाखेरि मुख्य गरेर तिनवटा चुनौतीलाई हामीले अगाडि समाधान गर्दै अगाडि बढ्ने भनेर अगाडि बढेका थियौँ। पहिलो चाहिँ लोड सेडिङ अन्त्यको विषय थियो, त्यो हामीले अन्त्य गरेका छौँ। विद्युत प्राधिकरण लामो समयदेखि 15-16 वर्षदेखि घाटामा थियो, तलब खानलाई पनि समस्या, त्यस्तो अवस्थाको विद्युत प्राधिकरणलाई नाफामा ल्यायौँ। 34-35 अरबको घाटा, सञ्चित घाटालाई पनि अहिले चाहिँ 5 अरब जति हामी सञ्चित नाफामा आइसकेका छौँ। र प्रत्येक वर्ष चाहिँ करिब 10-11 अरब, गत साल मात्रै 11 अरब नाफामा आएका छौँ। यो सार्वजनिक संस्थाहरूमध्येमा सबभन्दा बढी नाफाको रूपमा विद्युत प्राधिकरणले चाहिँ नाफा हासिल प्राप्त गरेको छ। यो पनि हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। र यो नाफा कमाउनुमा हाम्रो धेरै कुराहरू छन्। जुन चुहावट थियो, करिब 26% जतिको चुहावट थियो, विद्युत चुहावट, त्यो चाहिँ हामीले करिब 15%मा झारेका छौँ। यसले गर्दाखेरि विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थमा पनि ठुलो इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट पार्यो भने यो लोड सेडिङ अन्त्यदेखि लिएर हामीले विद्युतको व्यवस्थापनमा पनि यसले ठुलो सपोर्ट गरेको छ। त्यस्तै गरेर विद्युतमा हामी आत्मनिर्भर हुनेतिर अगाडि बढेका छौँ। इम्पोर्ट डिपेन्डेन्सीबाट अब हामी आत्मनिर्भर हुँदै एक्सपोर्टतिर जाने चरणमा हामी चाहिँ त्यो चरणमा हामी प्रवेश गर्दैछौँ। विद्युत जुन विद्युत प्राधिकरणभित्रको र जुन हाम्रो चाहिँ प्राइभेट सेक्टरका धेरै प्रोजेक्टहरू चाहिँ सम्पन्न हुने चरणमा छ। यो बिचमा करिब करिब 450-500 मेगावाटको हाराहारीमा प्रोजेक्टहरू सम्पन्न भएका छन्।
हजुर
र यो धेरै प्रोजेक्टहरू करिब 6000 मेगावाटको प्रोजेक्टहरूको पिपिए भएर 3000-3500 मेगावाटको प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा प्राइभेट सेक्टरको मात्रै छ भने हाम्रो पनि छन्।
हजुर, यसमा म ब्रेकडाउनमा जान्छु, के के भयो भनेर बुँदागत रूपमा होइन। अहिले हामी कुलमान घिसिङलाई आम पब्लिकमा तपाईँ त्यसै चिनिएको त हुनुहुन्छ, अँध्यारो नेपालबाट उज्यालो नेपालमा आएपछि होइन, त्यो पाइपलाइनमा कुन छन्, अब कति वर्षभित्र हामी चाहिँ आत्मनिर्भर बन्छौँ भन्ने कुरा एकछिनपछि जान्छु। अहिले म तपाईँलाई 4 वर्षको यो पिरियड चाहिँ गएको पत्तै पाइनँ भन्नुभयो होइन। आम नेपाली कतिपय सरकारी जागिर खानेहरूलाई 24 घन्टाको दिन पनि लामो हुन्छ, अझ त्यो 24 घन्टालाई पनि 8 घन्टामा हेरौँ, 8 घन्टाको समय पनि कहिले जाला घाम भने जसरी त्यो कामलाई कुरेर बसेको हुन्छ होइन। तपाईँलाई 4 वर्ष पनि एकदमै छिटो सकिएको जस्तो लाग्यो?
होइन, एकदमै वास्तवमा भन्यो भने विद्युत प्राधिकरणमा मैले यो 4 वर्षभित्र मैले बिदा बसेको भन्ने छैन।
एक दिन पनि बस्नु भएन?
म बिदा भनेर बिदा स्वीकृत गरेर कहिले पनि बसेको छैन। विदेशतिर जाँदाखेरि बढीमा हप्ता दिन हामी चाहिँ कता कहिलेकाहीँ अब अफिसकै कामले, वर्ल्ड ब्याङ्क एडिबीको कामले हामी जान्छौँ। हाम्रो मान्य मन्त्रीज्यूसँग सचिवज्यूहरूसँग जाने बाहेक बिदामा पनि बसेका छैनौँ हामी। धेरैचोटि अब कोभिड कोरोना लागेपछि लकडाउन भयो, सबै कुरा भयो, हामी हरेक दिन अफिसमा आएर हामी चाहिँ काम गरिरहेको नै हुन्छौँ। अब धेरै नै हुन्छ कि अब यसमा काम धेरै हुन्छ। रेगुलर जुन अफिस डेमा धेरै कामहरू गर्न भ्याउँदैन पनि भ्याउँदैन। अरू अन्य कामहरू बाँकी रहेको काम बिदामा पनि गर्नुपर्ने हुनाले शनिबार पनि हामीले धेरैजसो शनिबार हामी युज गर्छौँ र मेरो टिमका साथीहरू सबैजसो बिदामा पनि हामी आएर धेरै कामहरू गरिरहेको हुन्छौँ।
हजुर, भनेपछि 4 वर्ष नै छोटो भयो भनेपछि त अब 24 घन्टा, 24 घन्टा पनि 8 घन्टा त छुट्टिने कुरै आएन होइन? कुनै पनि दिनै एकदमै छोटो दिन भयो जस्तो भयो होइन? रातै नभए हुन्थ्यो, काममा लागिरहँ जस्तो तपाईँको स्वभावमा देख्यो होइन? अब समग्रमा फेरि यसलाई भन्नुपर्दा तपाईँले पाइपलाइनको कुरा हामी त्यसलाई फेरि जान्छौँ ब्रेकडाउन गर्दै। यो 4 वर्षको कार्यकाल चाहिँ कुलमान घिसिङको लागि धेरै चुनौतीपूर्ण थियो, तर आफैले मूल्याङ्कन गर्दा यो पूर्ण उपलब्धिमूलक रह्यो या आंशिक उपलब्धिमूलक रह्यो या त्यसभन्दा फरक केही छ
यो 4 वर्षको कार्यकाललाई मैले एउटा दुईवटा एस्पेक्टबाट, एउटा तपाईँले परिणामको हिसाबले हेर्दाखेरि जुन परिणामहरू पब्लिकमा देखिएको परिणाम जुन चाहिँ लोड सेडिङ अन्त्य, यो चाहिँ प्राधिकरण एउटा किसिमले नाफामा गयौँ, यो ऊर्जा सेक्टरमा एउटा एक किसिमले परिवर्तन आयो।
कार्यकाललाई चाहिँ?
त्यसले गर्दाखेरि हामीलाई चाहिँ परिणाम एउटा सन्तोषजनकै परिणाम छ। र मेरो चाहिँ हरेक वर्ष चाहिँ पर्फर्मेन्स एग्रिमेन्ट अनुसारको पर्फर्मेन्स इभ्यालुएसन पनि हुन्छ। मन्त्रालयले हाम्रो सहसचिव लेभलको हरेक वर्ष मैले कन्ट्र्याक्ट गरेर आएको हो, मैले यो यो काम गर्छु भनेर आएको हो, अनि त्यो कन्ट्र्याक्टको इभ्यालुएसन पनि हुन्छ। र मेरो हरेक वर्षको मेरो कन्ट्र्याक्टको इभ्यालुएसनको क्लेम चाहिँ मैले करिब 98%, 95% नै मैले क्लेम गरेको हुन्छु। तर उहाँले आफ्नो इभ्यालुएसनमा चाहिँ करिब करिब 90को आसपासमा, 85 to 90को आसपासमा चाहिँ उहाँले हरेक वर्ष पर्फर्मेन्सको चाहिँ इभ्यालुएसन गरेर, भनौँ डिस्टिङसनमै इभ्यालुएसन 80% एबोभलाई चाहिँ डिस्टिङसनै हुन्छ। त्यो क्वान्टिफाई गरेको ऊ हो। त्यसमा लोड सेडिङ अन्त्य गऱ्यो भने कति नम्बर दिने भन्ने छैन, तर यो चाहिँ चारै वर्षको हरेक चाहिँ इन्डिभिजुअल एक्टिभिटिजहरूको डिफाइन गरेको हुन्छ। त्यस्तोमा पनि म अहिले 4 वर्षसम्म मेरो राम्रै चाहिँ पर्फर्मेन्स छ उहाँले पनि इभ्यालुएसन
भनेपछि हरेक वर्षको इभ्यालुएसनमा डिस्टिङसन प्राप्त गरियो।
त्यो चाहिँ छ, मेरो 85 एबभ छ, 90%, 90 आसपासमै छ उहाँले।
भनेपछि जसरी स्कुल जीवन बित्यो त्यस्तै गरेर सेवाकालीन पनि त्यस्तै गरेको गयो होइन, डिस्टिङसन होल्डरै भयो
त्यो उसमा चाहिँ मलाई खुसी नै लागेको छ।
होइन?
अब तर मैले के भन्छु भने सबै कुरो एकदमै सफल भयो, सबैमा सफल भयो भन्दिनँ। अब आफूले गर्दा गर्दै गर्न खोज्दा खोज्दै नभएका कामहरू पनि छन्। अब आफ्नो
भनेपछि अहिले मैले जुन प्रश्न सोधेको थिएँ नि, पूर्ण उपलब्धिमूलक या आंशिक भन्नेमा चाहिँ जस्तो यहाँले पर्फर्मेन्सको आधारमा रेटिङ गर्दाखेरि मन्त्रालयले गर्दाखेरि तपाईँको दाबी 90 एबभ थियो, तर आउँदाखेरि 80 एबभ चाहिँ हरेक 85 एबभ नै आएन।
85 एबभ छ।
यसले गर्दा चाहिँ पूर्ण उपलब्धिमूलक नभए पनि डिस्टिङसन चाहिँ ल्यायो होइन, एकदमै राम्रो।
त्यो एउटा फिजिकल तपाईँले क्वान्टिफाई गर्ने विषय भयो कि त्यो अरू क्वान्टिफाई नगर्ने विषयहरू जुन छ नि, अब जस्तो अब प्राधिकरणभित्र अब हामीले सोचेको एउटा चाहिँ धेरै अब यो राम्रो होस्, अब एकदमै त्यसलाई सुशासन होस् होइन, धेरै एकदमै राम्रोसँग चलोस् र सबै प्रोजेक्टहरू टाइमली आओस् भन्ने हुन्छ नि हाम्रो होइन।
हजुर, जस्तै
तर जति प्रयास हामीले इमान्दार प्रयास गर्दा गर्दै पनि केही प्रोजेक्टहरू डिले भएको अवस्थाहरू पनि छन्। हामीले लागू गर्न खोजेको जस्तो यो चाहिँ यो डिजिटाइजेसन अटोमेसनका विषयहरू छन्। यो हाम्रो होल प्रविधिमय प्राधिकरणलाई प्रविधिमा चाहिँ ढाल्ने, प्रविधि चाहिँ इम्प्लिमेन्टेसन गर्ने त्यो अगाडि बढेको छ।
त्यो अहिले प्रोसेसमा छ,
त्यो हामीले फुल्ली इम्प्लिमेन्टेसन गर्ने गरिसकेका छौँ होइन।
त्यो पनि तपाईँकै योजना हो?
जस्तो त्यो हामीले होइन, हामीले म आएपछि सुरु भएको यो सबैहरू डिजिटाइजेसन भनेको जस्तो तपाईँ सबस्टेसन
के अगाडिदेखि के थियो? उसै भन्नुहोस् न त, मैले अगाडि सारेका आयोजनाहरू यो चाहिँ अहिले पाइपलाइनमा छ, पुरा भएको छैन।
जस्तो मैले ERP system, enterprise resource planning भन्छ, यसको फाइनेन्सियल मोडलदेखि लिएर ह्युमन रिसोर्स म्यानेजमेन्टदेखि लिएर त्यसको होल प्याकेज हुन्छ। अनि यो बिलिङ, मिटरिङ बिलिङलाई सेन्ट्रलाइज गर्ने, हाम्रो बिलिङ सिस्टमलाई सेन्ट्रलाइज गर्ने, पेमेन्टलाई सेन्ट्रलाइज गर्ने, चाहिँ अब त्यो एउटा काउन्टरमा गएर लाइन बसेर चाहिँ पेमेन्ट गर्ने सिस्टमलाई हामीले सेन्ट्रलाइज पेमेन्ट प्रिपेड सिस्टमहरू गर्नलाई हामीले होल मिटरहरू चेन्ज गर्दैछौँ, स्मार्ट मिटरहरू चेन्ज गर्दैछौँ। त्यो लागु भइरहेछ, काम भइरहेछ। अब बिडिङ प्रोसेस त्यो सबै टाइम लाग्छ। त्यो कारणले ती कामहरू पनि सुरु भएको छ तर सम्पन्न भएको छैन। जस्तो काठमाडौँलाई होल अन्डरग्राउन्ड गर्ने भनेको थियौँ तर सुरु भयो होइन, बिडिङ प्रोसेसहरू त्यसको फाइनेन्स जुटाउँदै बिडिङ प्रोसेस सम्पन्न गर्दै अगाडि बढ्दाखेरि केही टाइम लाग्यो तर सुरु भयो,
हजुर, बिडिङमा मात्रै प्रोसेसमा छ कि अहिले काहीँ एक्सनमा पनि छ?
सुरु भइसक्यो, अन्डरग्राउन्ड सुरु भइसक्यो, काठमाडौँको सुरु भइसक्यो।
अन्डरग्राउन्डिङ
काठमाडौँ भक्तपुर यो महाराजगञ्ज एरिया, चाबिल एरिया सुरु भइरहेछ।
पुतली सडक एरियामा हो।
अहिले लकडाउनले गर्दाखेरि चाहिँ काम अलि रोकिएको छ। काठमाडौँ होल काठमाडौँको भक्तपुर ललितपुरको पनि कामहरू अगाडि बढेको छ। बिडिङ प्रोसेसहरू काठमाडौँको त कामै सुरु भइसक्यो।
तपाईँको योजनामा चाहिँ यो अन्डरग्राउन्ड भूमिगत यो विद्युतको तारहरू बिछ्याउने चाहिँ कहिलेसम्म सकिने भन्ने छ कि?
अब अझै पनि 2 वर्ष मिनिमम लाग्छ, किनभने यो काम गर्न अलि च्यालेन्ज छ यसको। हरेक ठाउँमा फेरि चाहिँ ड्रिलिङ गरेर सबै ठाउँमा रोड खनेर सम्भव छैन र ड्रिलिङ गरेर त्यसको चाहिँ केबलिङहरू गर्नलाई धेरै च्यालेन्जको काम छ। त्यो भएको हुनाले अब यो टाइम लाग्छ तर अगाडि बढ्यो। अनि त्यसको फाइनेन्सिङ भयो, कहाँ त्यहाँ बिडिङ भयो, टेन्डरिङ प्रोसेस सक्यो।
यो अन्डरग्राउन्डिङको पनि तार बिछ्याउने काम पनि तपाईँ आएपछि सुरु भएको कि अघिल्लो प्रबन्ध तपाईँ आएपछि नै हो?
होइन, म आएपछि सुरु भयो।
जस्तो अहिले छैन,
त्यसको फाइनेन्सिङ पनि पछिल्लो चरणमा भयो, त्यसको चाहिँ
योभन्दा अगाडि यो सोचै आएको थिएन प्राधिकरणमा अघि, यसमा छ नि अब तपाईँको साथ
त्यो थिएन, सोच त थियो तर अब त्यो एक्सनमा थिएन।
एक्सनमा थिएन। हजुर, अहिले कुलमान घिसिङलाई चिन्नेहरूले लोड सेडिङको छ, त्यो देखिएको कुरालाई म पछि जाउँला। अहिले नदेखिएको कुरा चाहिँ कुलमान घिसिङले 73 सालमा सरकारबाट नियुक्ति पाउनुभयो फ्री कम्पिटिसनमा होइन, अब त्यो पनि नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक। यो 4 वर्षको कार्यकालमा चाहिँ गर्दा गर्दै तपाईँको अगाडिका राम्रा कामहरूलाई प्लस गर्दै अब पाइपलाइनमा रहेका चाहिँ यो चाहिँ मेरो कार्यकालमा सक्नै पर्ने थियो, यसले अझ मलाई प्लस गर्थ्यो, यो चाहिँ बाँकी रहने भयो भन्नेमा चाहिँ कुनै छ त?
छ, मैले अघि भने नि, अब त्यो प्लस अरू पनि छन्।
त्यही नै हो।
अरू भनेको जस्तो सबभन्दा ठुलो चाहिँ तामाकोसी, अप्पर तामाकोसी 456 मेगावाटको प्रोजेक्ट हामी धेरै प्रयास गऱ्यौँ। हाम्रो एकदमै ठुलो प्रयासको बावजुद पनि यो 4 वर्षको अहिलेको चाहिँ भदौसम्मको कार्यकालमा सम्पन्न नहुने स्थिति नै भयो। अब विभिन्न कारणहरू छन् त्यसमा, चाहिँ भूकम्पले थिलो थिलो भएको थियो, सबै बन्द थियो। हामीले चाहिँ म आएपछि त्यो स्टार्ट भयो, म आएपछि 6 महिनापछि काम सुरु भयो होइन।
भूकम्पकै कारण ढिला हो कि अरू नै बाह्य केही कारण छ?
होइन, अरू कारणहरू पनि छन्। भूकम्पले त्यो भयो, त्यसपछि रिभाइभ गर्नलाई त टाइम लाग्यो नि त। रिभाइभ के अरे होइन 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 छैन, त्यसमा राजनीतिक कारण कुनै छैन, मेन कुरो छैन, त्यसलाई त्यसरी हेर्नु हुँदैन।
त्यो बाहेकका अर्को राजनीतिक कारण पनि छ भनिन्छ नि, त्यसमा बाह्य देशको छैन अघि?
कन्ट्र्याक्टरको कारण हो। एउटा कन्ट्र्याक्टर जुन टेक्सम्याको भन्ने एउटा चाहिँ हाइड्रोमेकानिकल कन्ट्र्याक्टरले अलिक जुन हिसाबले काम गर्नुपर्ने त्यो भएन एउटा। अर्को र अर्को चाहिँ बिचमा यो सकिन्थ्यो, यो चाहिँ असारभित्रै सकाउने भनेर लाग्यो। यो कोभिड लागेपछि केही चाहिँ सप्लाई डेलिभरीको उसमा चाहिँ प्रब्लम भयो। कलकत्ताबाट आउनुपर्ने सामान कलकत्ता नै लकडाउन भयो, त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ हुनुपर्ने सामानहरू चाहिँ फ्याक्ट्री लकडाउन भयो, त्यहाँ झन् ठुलो समस्या भयो। त्यसले गर्दाखेरि सामान आउन पनि ढिलो भयो। अब 2 महिना जति ढिलो हुने भयो, जस्तो डिसेम्बरसम्म चाहिँ आउने नै हुन्छ, यो आउँछ अब करिब करिब अन्तिम चरणमा छ। यो तामाकोसी पनि मेरो लागि एउटा आफ्नो कार्यकालमा सम्पन्न हुने एउटा ड्रिम थियो।
हजुर।
त्यो हुँदाखेरि ठुलो प्रोजेक्ट 456 एउटै प्रोजेक्ट आउँदाखेरि थियो। र केही ट्रान्समिसन लाइनहरू हामीले कोसिस गर्दा गर्दै पनि सम्पन्न भएको छैन। अब धेरै कोसिस गरे आउँछ, फिल्डमै हामी खटेका हुन्छौँ। अब त्यसमा धेरै कारणहरू छन्। हाम्रो चाहिँ उसभन्दा पनि बाहिरको कुरा जुन छ, वनका कुरा छन्, ल्यान्ड एक्विजिसनका कुरा छन्, जग्गा अधिकरणदेखि लिएर धेरै कुराहरू छन्। कन्ट्र्याक्टरको मात्रै विषय होइन, विषय अरू अरू पनि छन्। त्यसले गर्दाखेरि हामीले चाहँदा चाहँदै नभएका केही ट्रान्समिसन लाइनका प्रोजेक्टहरू, केही चाहिँ यो तामाकोसी लगायतका केही प्रोजेक्टहरू सम्पन्न हुन सकेन। तर यसलाई पनि म सेटिस्फ्याक्सनै मान्छु, किनभने हामीले त्यति एक्सर्साइज नगरेको भए त्यो प्रोजेक्टहरू अहिले पनि आउँदैन, अब अझै 2-3 वर्ष आउँदैन थियो। त्यो भएको हुनाले धेरै एक्सर्साइज गरेको छ, धेरै च्यालेन्ज छ त्यो भित्र। प्रोजेक्ट इम्प्लिमेन्टेसन, प्रोजेक्ट कन्स्ट्रक्सन भनेको बाहिर हेरेर मात्रै हुँदैन, त्यो भित्रको च्यालेन्जलाई चाहिँ हामीले त्यहाँ डिसिजन प्रोसेसमा रिस्क हुन्छ, त्यहाँ चाहिँ काम गर्नेमा रिस्क हुन्छ, सानो कुराले चाहिँ महिनौँ लाग्छ होइन, सानो चाहिँ मिस्टेक भयो भने ठुलो डिजास्टर हुन्छ, त्यो धेरै ठुलो कुरा छ। त्यो भएको हुनाले यसलाई बाहिर साधारण हेर्ने हिसाब हेर्दाखेरि अर्कै देखिन्छ, तर त्यो भित्र अर्कै हुन्छ।
भनेपछि बाँकी योजना त्यति मात्रै रह्यो होइन अहिले प्रस्तावित योजनामा चाहिँ?
होइन, अब काम गर्नुपर्ने मैले सुरु गरेको कुरा भनौँ न होइन, अब चाहिँ ठुलो च्यालेन्जहरू छन्, अब काम गर्नुपर्ने विषयहरू धेरै छन्।
हजुर, जस्तै
हेर्नुहोस्, अब हामीले सुरु गरेको अहिले सबभन्दा पहिलो कुरा चाहिँ च्यालेन्ज भनेको अहिले कोभिडको च्यालेन्ज नै छ। अब हाम्रो सर्भिस डेलिभरीमा ठाउँ ठाउँमा हाम्रो कोभिड चाहिँ सङ्क्रमण भएर कर्मचारीहरूले सर्भिस डेलिभरी गर्न सकिरहेको छैन, बाहिरबाट गरिराख्नु पर्ने अवस्था छ। अनि कलेक्सन, हाम्रो रेभेन्यू कलेक्सनदेखि मिटरिङ बिलिङमा समस्या छ होइन। यसलाई इफेक्टिभली म्यानेज गरेर अगाडि बढ्नुपर्ने छ। र अर्को चाहिँ अब धेरै प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू हामी इनिसिएट गरेका छौँ। अब त्यो इनिसिएसन गरेका प्रोजेक्ट जस्तो अप्पर अरुण भयो त 1060 मेगावाटको, दुधकोसी 635 मेगावाटको रिजर्भयर प्रोजेक्ट हो। यी प्रोजेक्टहरूलाई फाइनेन्सिङ गर्दै अगाडि बढ्नुपर्ने, बढ्दैछौँ। अब त्यो किनभने प्रोजेक्टहरू होइन,
त्यो पनि नेपाल विद्युत प्राधिकरणकै नेतृत्वमा हो र?
नेपाल विद्युत प्राधिकरणको। अब यो अर्को चाहिँ यो नेपालको पानी जनताको लगानी, हरेक घर विद्युतमा सेयरधनी भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले शुभारम्भ गर्नुभएको कार्यक्रम छ, त्यो कार्यक्रम धेरै हदसम्म अगाडि बढेको छ। हाम्रो माननीय मन्त्रीज्यूको अगुवाईमा चाहिँ धेरै प्रोजेक्टहरू त्यहाँ त्यो बास्केटभित्र छ। अब त्यो प्रोजेक्टहरूको स्टडीहरू चाहिँ फाइनेन्सिङका कामहरू धेरै भएको छ। अब बिडिङ गरेर करिब 3500 मेगावाटको प्रोजेक्टहरू अगाडि बढाउनु पर्नेछ। त्यसलाई म्यासिभ रूपमा अगाडि बढाउनलाई फाइनेन्सिङ जुटाउनु पऱ्यो, पब्लिकको चाहिँ पार्टिसिपेसनलाई बढाउनु पऱ्यो, त्यो हिसाबले अगाडि बढाउनु पर्ने छ। र मुख्य कुरा चाहिँ हामीले अहिले चाहिँ हिजो लोड सेडिङको च्यालेन्ज थियो, अब चाहिँ लोड सेडिङभन्दा पनि हामीले उत्पादन भएको बिजुलीलाई कसरी खपत गर्ने, मार्केट चाहिँ कसरी एक्सपान्सन गर्ने, मार्केट क्रिएसन कसरी गर्ने, एक्सपोर्ट मार्केट जुन छ निर्यात कसरी गर्ने, निर्यातका संरचना कसरी बनाउने, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू छन्, अगाडि धेरै बढेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने, मार्केटको व्यवस्थापन, बङ्गलादेशसम्मको मार्केटको व्यवस्थापन, यी सबै च्यालेन्जहरू छन्। अब खपत कसरी बढाउने एउटा मार्केटको कुरा छ होइन। अब अर्को रिलायबिलिटी, लोड सेडिङ त अन्त्य भयो, तर रिलायबिलिटी र क्वालिटीको विषय छ, बत्ती जान्छ, झ्याप्प झ्याप्प बत्ती जान्छ, त्यो रिलायबिलिटी र क्वालिटी चाहिँ मेन्टेन बढाउने भनेको धेरै काम छ त्योभित्र, किनभने त्यहाँ त्योभित्र चाहिँ सिस्टम रिइन्फोर्स गर्नुपर्ने, डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ अगमेन्टेसन गर्नुपर्नेदेखि लिएर ट्रान्समिसन लाइनहरूलाई बनाउनु, सबस्टेसनहरू बनाउनु पर्ने, म्यासिभ जस्तो अन्डरग्राउन्ड केबलिङहरू गर्नुपर्ने, धेरै ठुला कामहरू छन्।
हजुर, हजुर,
त्यो भएको हुनाले त्यो अर्को चाहिँ हाम्रो नेक्स्ट काम गर्नुपर्ने काम त्यो छ। विद्युतीकरणमा अहिले 63% चाहिँ ग्रिडमा चाहिँ एक्सेस भएको अवस्था थियो म आउँदाखेरि, अहिले चाहिँ 83-86% पुगेको छ, करिब करिब 23% एक्सेस पुगेको छ
त्यो भने के जनताको पहुँच हो?
पहुँच विद्युतीकरण भएको यो चाहिँ 86% पुग्यो।
ए, भनेपछि अहिले 86% पुग्यो,
अब 2.5 वर्षभित्र नेपाल सरकारले डिक्लेयर गरे अनुसार हरेक नेपालीले विद्युतमा एक्सेस पाउनुपर्नेछ। त्यो काम ठुलो च्यालेन्ज छ, सम्भव छ, किन छैन त्यो।
त्यो सम्भव छ अबको 2 वर्षमा? छ है। जस्तो यसमै मैले रोकेँ, तपाईँ आउनुभन्दा अगाडि चाहिँ जस्तो 35 अर्बको हाराहारीमा लोनमा थियो, डुबेको संस्था जस्तै थियो प्राधिकरण होइन। अहिलेको पछिल्लो अवस्थामा आउँदाखेरि लगभग 11 अर्बको वार्षिक नाफामा छ होइन, त्यस्तो देखिन्छ होइन। अहिले तपाईँले भन्नुभयो नि 86% जनताको पहुँचमा विद्युत पुग्यो भन्दाखेरि तपाईँ नियुक्त हुँदा चाहिँ कति प्रतिशत जनताकोमा थियो पहुँच?
त्यही हो, 63% जनताकोमा मात्रै ग्रिडको एक्सेस थियो, विद्युत प्राधिकरणको एक्सेस थियो।
86 नै थियो? थियो।
विद्युत प्राधिकरणले दिने वैकल्पिक ऊर्जा पनि छ, वैकल्पिक ऊर्जा होइन, निजी क्षेत्र होइन, वैकल्पिक ऊर्जा केन्द्र छ।
हजुर, निजी क्षेत्रका? हजुर।
हामीले माइक्रो हाइड्रो ग्रिड नपुगेको, सोलर होइन, विन्ड, यिनीहरू सानो सानो चाहिँ बत्ती मात्रै बाल्न दिएकोहरू छ नि ठाउँ ठाउँमा, लाइन लगेको छैन तर ठाउँ ठाउँमा त्यस्तोले पनि केही दिएको छ होइन। त्यो गर्दाखेरि अहिले 63%बाट हाम्रो त ग्राहकै करिब करिब अहिले चाहिँ 29 लाख ग्राहक थियो म आउँदाखेरि, अहिले चाहिँ 42 लाख 43 लाख ग्राहक पुगेको छ र टोटल हाम्रो सामुदायिक समेत त 48 लाख ग्राहक पुगेको छ। 48 लाख ग्राहक, अब 60 लाख हो हाम्रो घर सङ्ख्या, हाउस होल्ड सङ्ख्या, करिब करिब 10-12 लाख मात्रै बाँकी छ।
हजुर। ए।
अब त्यसलाई चाहिँ हामीले अहिले 86% पुगेको छ। अब वैकल्पिक ऊर्जासहित करिब 90 प्लसमा हामी पुगिसक्यौँ। अब चाहिँ 2.5 वर्षभित्र नेपालको हरेक जनताले विद्युतमा एक्सेस पाउने गरेर ग्रिडलाई एक्सपान्सन गर्दैछौँ हामी।
हजुर, जसरी चाहिँ नेपालमा लोड सेडिङ थियो तपाईँको आफ्नो कार्यकालमा अन्त्य गर्नुभयो नि, त्यस्तै गरी तपाईँको योजनाभित्र चाहिँ मेरै यो 4 वर्षको कार्यकालमा चाहिँ हरेक नागरिकको घरमा उज्यालो पुर्याउँछु भन्ने चाहिँ प्लानिङमा परेको थियो कि थिएन?
अनि त्यो त सरकारको जुन कार्ययोजना अन्तर्गत हामीले काम गर्ने हो होइन। अब विद्युतीकरणको हकमा हामीले के पनि गऱ्यौँ भने सरकारको बजेट नपुग हुँदाखेरि विद्युत प्राधिकरण आफैले पनि ग्रामीण विद्युतीकरणलाई बजेट छुट्याएर काम गरेको छ। हिजो विद्युत प्राधिकरण तलब खानलाई पनि हामीले बाहिरबाट सरकारको मुख ताक्नुपर्ने, ऋणमा चाहिँ ब्याङ्कबाट ऋण लिनुपर्ने अवस्थामा हामीले इन्फ्रास्ट्रक्चरमा प्रत्येक वर्ष 10 अरब जति लगानी गर्छौँ, हामी पनि लगानी गर्छौँ, किनभने विद्युतीकरणदेखि लिएर ट्रान्समिसन सबस्टेसनहरूमा लगानी गर्छौँ। त्यो भएको हुनाले हाम्रो प्लान अन्तर्गत यो 4 वर्षभित्र त सम्भव थिएन 100%मा पुर्याउने भन्ने, तर जुन हिसाबले हामीले अगाडि बढेको छौँ, यो कोभिड नभएको भए 40 जिल्ला यसपालि 100% हुन्थ्यो, हाम्रो टार्गेटमै थियो। करिब करिब 95 एबभमा पुगेको त हाम्रो करिब 30, 35, 40वटा जतिका जिल्ला त पुगिसकेको छ, हाम्रो 95 एबभमै पुगिसकेको छ।
हजुर।
अनि अब विकट ठाउँहरूमा एक दुईवटा घर त बाँकी रहन्छन् होइन, तर के हो भने यो प्लानिङ हाम्रो थियो, तर अब अलिकति कोभिडले गर्दाखेरि यसपालि काम गर्न सकेन, कुनै पनि गाउँ गाउँमा काम गर्न दिएन। त्यो भएको हुनाले विद्युतीकरणमा केही अब्स्ट्रक्सन भएको छ।
हजुर, भनेपछि 86%मा पुगेको छ, अब 13-14% बाँकी छ, त्यो 2.5 वर्षभित्र सकिन्छ भन्ने कुरा लक्ष्यमा छ होइन। अब यो चाहिँ 77 जिल्लामा चाहिँ हाम्रो पहुँच छ होइन। 77 जिल्लाका चाहिँ केही ग्रामीण क्षेत्रहरू, केही विकट क्षेत्रहरूमा मात्रै बाँकी हो 13% भनेको, कि कुनै जिल्ला नै पनि बाँकी छ?
सबभन्दा होइन, जिल्ला केही जिल्लाहरू हाम्रो विद्युत नपुगेकै जिल्ला त छैन, तर अब के छ भने सबभन्दा कम विद्युतीकरण भएको चाहिँ कर्णाली प्रदेश होइन।
छैन। हजुर।
कर्णाली प्रदेशमा एकदमै कम विद्युतीकरण, करिब 36% मात्रै विद्युतीकरण छ। अरू अरू प्रदेशहरूमा कुनैमा 99%, 100%, 2 नम्बर प्रदेशमा करिब करिब 100% भइसकेको छ होइन। अरूमा 95, 90 अबभ छन् होइन, 80, 80, 85 पुगेकाहरू पनि छन्। यसपालि यो आर्थिक वर्षमा करिब करिब सबै चाहिँ पुग्छ। र कर्णाली अब नपुग्ने भनेको कर्णाली 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेश, 5को पनि अलमोस्ट पुग्छ केही ठाउँहरूमा, 6 नम्बर हो एकदमै। अब 6 नम्बर, 5 नम्बर र 7 नम्बरको लागि चाहिँ अहिले सरकारले करिब चाहिँ 24 अरब जतिको बजेट पनि व्यवस्थापन भएर अब बिडिङ प्रोसेसमा छ, अहिले बिडिङ प्रोसेसमा छ। अब त्यो बिड चाहिँ ठेक्का भइसकेपछि त्यो कामहरू अब किनभने फाइनेन्स जुट्यो नि त, अब त्यो पनि सम्पन्न भएपछि अन्तत सम्पन्न भइहाल्छ।
भनेपछि अबको 2.5 वर्षपछि आम घरमा विद्युत सेवा पुग्नेछ, हामी त्यसरी हेरौँ होइन।
त्यही हाम्रो टार्गेट।
अब तपाईँसँग जोडिएको जसले तपाईँलाई एउटा उज्यालोको उपमा नै दियो, आम नेपालीहरूले तपाईँको हर एकदम धड्कनबाटै तपाईँलाई चाहिँ स्याबासी दिइरहेको देखिन्छ। एउटा नेपालीको छोरो होस् त कुलमान घिसिङ जस्तो, एउटा सार्वजनिक पदमा नियुक्ति पाओस् त कुलमान घिसिङ जस्तो, पद पाएको व्यक्तिले गरोस् त कुलमान घिसिङले जस्तो भनेर चाहिँ तपाईँको अब एउटा ब्यानरै जस्तो बनाएको देखिन्छ होइन, एउटा नारा नै जस्तो देखिन्छ होइन। सार्वजनिक पद धारण गर्ने चाहे मन्त्री होस् चाहे जोसुकै होस्, कुलमान घिसिङले जस्तो गरेर देखाओस् भनेर अहिले हरेकलाई च्यालेन्ज छ। इभन अहिले रहेका मन्त्रीहरू र त्यसपछि बन्ने नियुक्त खाने मन्त्रीहरूलाई पनि त्यो च्यालेन्ज छ होइन। यो तपाईँ कुलमान घिसिङ चाहिँ आम नागरिकको धड्कनमा बस्न सक्नुमा चाहिँ यो तपाईँको अध्ययन अनुसारको आफ्नै मेहनत थियो, 4 वर्षसम्म अनवरत रूपमा मेहनतले गर्नुभयो, या त्योभन्दा अगाडिदेखिकै तपाईँको प्लानिङ चाहिँ म उज्यालो दिन्छु नेपाललाई र आम नागरिकको घरमा पुर्याउँछु भन्ने थियो, या आइसकेपछि पद पाइसकेपछि चाहिँ म अब केही न केही गरौँ त भन्दाखेरि काकताली पऱ्यो यो?
अब यो मैले बारम्बार भन्ने गरेको छु, यो एउटा व्यक्तिको विषय होइन, यो एउटा टिमवर्क हो होइन। अब हरेकको यसमा चाहिँ प्रयास छ, सामूहिक प्रयासले हामीले सम्पन्न गरेका छौँ। धेरै सफलतामा चाहिँ एउटा व्यक्तिको ले मात्रै हुँदैन, व्यक्तिले एउटा लिडरसिपको ले फरक पार्छ। त्यो लिडरसिपमा हुनुपर्ने गुणहरू, त्यसले व्यवस्थापन गर्नुपर्ने विषयहरू इफेक्टिभली, इफिसियन्टली गर्नुपर्छ। तर त्यो चाहिँ टिमलाई मोबिलाइज गर्न सकेन, त्यो टिमले काम गरेन भने त एउटा व्यक्तिले त सम्भव हुँदैन। त्यही कारण लिडरसिप भनेको टिम मोबिलाइजेसन पनि हो, मोटिभेसन कसरी गर्ने, इन्सपायर कसरी गर्ने, टिम होल टिमलाई। जस्तो अब यसमा चाहिँ कस्तो भने अब मैले भन्ने गरेको छु, अब राइट म्यान राइट प्लेस भनेर मलाई जुन बेला अपोइन्ट गर्यो होइन, तत्कालीन मन्त्री जनार्दन शर्मा, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँहरूले अपोइन्ट गरिसकेपछि मैले चाहिँ अब मै मात्रै ठिक हो भनेर त बसेर त सम्भव छैन, त्यहाँबाट रिजल्ट आउँदैन। अब त्यो सँगसँगै तलको पनि व्यवस्थापन त मैले पनि त राइट म्यान को हो भनेर छान्नु पऱ्यो, राइट प्लेसमा चाहिँ प्लेसिङ गर्नु पऱ्यो होइन, त्यो कुराहरू चाहिँ व्यवस्थापन गर्नु पऱ्यो र त टिमले पनि काम गर्यो। टिमले काम गर्नलाई त मैले त्यो हिसाबले काम गर्न सक्नु पऱ्यो। त्यो भएर होल टिम छ, यसमा मेरो सचिवालयदेखि लिएर बोर्ड छन्, मान्य मन्त्रीज्यूहरू छन्। अहिले अब विगत अब अहिले वर्तमान मन्त्री विगत 2 वर्ष 2.5 वर्ष जति भयो होइन, लामो समय मैले वर्तमान मन्त्री हाम्रो वर्षमान पुन ज्यूसँग मैले बढी समय काम गर्न पाएँ र यही बिचमा पनि रिजल्टहरू राम्रै, धेरै राम्रो रिजल्टहरू हामी संस्थामा सबभन्दा राम्रो प्रफिटमा आयौँ। लोड सेडिङ अन्त्य, यो चाहिँ उद्योगीहरूलाई पनि लोड सेडिङ अन्त्य गर्न सक्यौँ, विद्युतीकरणमा म्यासिभ हामीले काम गर्न सक्यौँ। अब पहिलोचोटि अब विद्युतमा चाहिँ हेर्नुहोस्, सधैँ घाटैमा जान्थ्यो विद्युत प्राधिकरण, घाटामा जाने र पब्लिकलाई चाहिँ रेट बढाउनु पर्ने प्रेसर हुन्थ्यो भने हामीले यसपालि रेट घटाएका छौँ। यो पहिलो इतिहास हो नेपालको विद्युतमा पब्लिकको रेट घटाएका छौँ विद्युत, होइन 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 सधैँको लागि रेट घटाएका छौँ, रेटै घटाएका छौँ।
यो कोभिड-19लाई हेरेर मात्रै गरे कि सधैँको लागि हो यो?
करिब 9% जति चाहिँ ग्राहस्थ वर्गको रेटै घटाएका छौँ, डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ हटाइदिएका छौँ र 10 युनिटसम्म खपत गर्नेलाई त नि शुल्क दिएका छौँ। त्यो मिनिमम चार्ज भन्ने जुन छ नि 30 रुपियाँ बाहेक सधैँलाई लाग्यो भने त्यो त कम टेरिफ कमिसन, यो के अरे यो इलेक्ट्रिसिटी टेरिफ कमिसन छ नि, रेगुलेटरी कमिसन, उहाँहरूले पास गरिसकेको विषय हो नि त।
त्यो सधैँ लागु हुन्छ अब यो?
त्यही कारणले यो अवस्था हामी रेट बढाउनु पऱ्यो भनेर त हामी अहिलेसम्म कुनै पनि विद्युत प्राधिकरणको इतिहासमा रेट घटाउने भन्ने थिएन। अब अहिलेकै चरणमा त्यो भएको छ होइन। अब त्यो भएको हुनाले धेरै काम भएको छ। अब हरेक मन्त्रीको पालोमा राम्रो राम्रो काम भएको छन् होइन। अब त्यो के भने माथिबाट होइन, माथिको सहयोग बिना त सकिँदैन नि।
भनेपछि टिमवर्कले गर्दा यो सफलता हासिल गर्यो भन्ने कुरा। हजुर,
मेरो चाहिँ मन्त्रीले चाहिँ सहयोग गरेन होइन, अब होइन नियुक्ति मात्रै होइन, किनभने मन्त्रीको सचिवको सहयोग भएन भने तपाईँको विभिन्न कन्फ्लिक्ट भइरहन्छ नि त्यहाँ त होइन, कन्फ्लिक्ट भइरहन्छ
यदि मन्त्रीले नियुक्त नगरेको भए होइन, यदि सपोर्ट नगरेको भए। त्यसो अघि तपाईँले भन्नुभयो नि यो सफलतामा एउटा नेतृत्वको पनि हात रहन्छ भन्दा, नेतृत्व अब विद्युत प्राधिकरणलाई अगाडि बढाउन, घाटामा गएकोलाई नाफामा लैजान, अँध्यारोमा भएकोलाई उज्यालोमा ल्याउन, नेतृत्व अब कुलमान घिसिङलाई मान्ने कि ऊर्जा मन्त्रीलाई मान्ने कि प्रधानमन्त्री प्रचण्डलाई मान्ने त त्यो बेलामा, जसले चाहिँ अँध्यारोबाट उज्यालोमा ल्यायो?
होइन। मैले यसो भनेको छु, अब यो के भने त्यो बेला तत्कालीन रूपमा मलाई एपोइन्ट गर्नुभयो, करिब 8-9 महिना 9-10 महिना मात्रै जनार्दन शर्मा मन्त्रीज्यूसँग मैले काम गर्न पाएँ। प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल हुनुहुन्थ्यो, उहाँसँग उहाँहरूले जुन मलाई राइट म्यान भनेर सेलेक्सन गरेर ल्याउनु भयो, मैले त्यही हिसाबले एक किसिमको चाहिँ रिजल्ट पनि निकालेँ होइन।
हजुर,
अब त्यसपछि पनि म
यसमा छरिएर छ नि, छरिएर सबैलाई जस दिने भन्दा पनि छ नि, मलाई चाहिँ राइट म्यान देखेर मलाई नियुक्त गरे, त्यसपछि मैले चाहिँ गरेर देखाइदिएँ भनेर खुलेर भन्दा भइहाल्यो नि।
होइन त्यो ठिकै छ कि मैले अघि नै भने नि, जस्तै त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पालोमा हामी धेरै काम गरेका छौँ। कमल थापा, महेन्द्र शाही मन्त्री हुनुहुन्थ्यो। अब मलाई चाहिँ ओपनली यो चाहिँ स्वतन्त्रपूर्वक काम गर्न दिनुभयो र अहिलेको वर्तमान चाहिँ प्राइम मिनिस्टरले जुन किसिमले निर्देशन दिनुभएको छ, डिरेक्ट उहाँको निर्देशनमा हामीले धेरै काम गरेका छौँ। अब यो चाहिँ सफलता भनेको मैले काम गरेर सफलता भने त यो प्राइम मिनिस्टरको सफलता हो नि त।
हजुर, हो, सिङ्गो राष्ट्रकै सफलता हो नि।
यो प्राइम मिनिस्टर सिङ्गो राष्ट्र सफलता हो। प्राइम मिनिस्टरले जुन हिसाबले हामीलाई निर्देशन, प्राइम मिनिस्टरले हामीलाई गलत हिसाबले चाहिँ कहिले पनि भन्नुहुन्न होइन, यो काम गर्नुपर्छ, यो भिजन अनुसार, उहाँहरूको भिजन अनुसार यो चाहिँ हरेक घर घरमा विद्युतीकरण गर्ने भनेर जुन भिजन आयो त्यही हिसाबले हामीले काम गऱ्यौँ होइन। अब चाहिँ उद्योगीलाई पनि लोड सेडिङ अन्त्य गर्नुपर्छ, कसरी छिटो गर्न सकिन्छ भन्ने त्यो हिसाबले हामीले काम गऱ्यौँ, खट्यौँ, के के गर्न सकिन्छ भनेर यो सबैको सहयोग छ।
यसमा मैले अर्को जान्न खोजेँ, सबैको सहयोग रह्यो यसमा।
मेरो प्राइम मिनिस्टरदेखि लिएर तल्लो लेभलसम्म, मेरो तल्लो लेभलको एक तहको कर्मचारीसम्मको सहयोग छ।
हजुर, पनि सहयोग चाहियो यसमा छ नि। अब तपाईँले त्यो यो 4 वर्ष कार्यकालमा धेरै ऊर्जा मन्त्री पनि को अनुभव लिनुभयो होइन, धेरै त्यहाँ प्राधिकरणमा जानेहरूले चाहिँ हामीले रिपोर्टिङको क्रममा पनि प्राधिकरणको धेरै न्युज बनायौँ, तपाईँ जस्तै प्रबन्ध निर्देशकहरूको धेरै इन्टरभ्यू पनि लियौँ होइन समाचार बनाउँदाखेरि, र अन्य मिडियाहरूमा पनि आइरहेको धेरै होइन। मैले गर्न खोजेको थिएँ तर मेरो विभागीय मन्त्रीले कामै गर्न दिएनन्, यता र यता सरुवा र बरुवा, अनि फाइलमा रोकिदिएर मैले कामै गर्न सकिनँ भन्ने कुरा तितो अनुभव चाहिँ अघिल्लाहरूले सुनाउनु गर्नुहुन्थ्यो। तपाईँलाई आफ्नो यो 4 वर्ष कार्यकालमा ऊर्जा मन्त्रालयका असहयोगका कारण मैले गर्न खोजेको यो चाहिँ भएन भन्ने कुरै अनुभव छ भने छोटोमा
होइन, त्यस्तो हुँदैन कि। अब यो कस्तो हो भने सहयोग लिने र सहयोग पाउने नपाउने र भन्ने कुरा चाहिँ आफूले के काम गरिरहेछ भन्नेमा पनि डिपेन्ड गर्छ होइन। अब तपाईँले सही काम गरिरहेछ भने र त्यो एउटा रिजल्ट राम्रो दिइरहेछ भने कसैले पनि इन्टरभेन्सन चाहिँ त्यसरी गर्दैन र बुझाउन पनि सक्नु पऱ्यो नि।
तपाईँलाई त्यो पऱ्यो कि परेन, आइलाग्यो कि लागेन?
मैले यो काम होइन त्यस्तो छैन, मेरो उसमा चाहिँ केही पनि छैन होइन।
4 वर्ष कार्यकालमा त्यो तितो अनुभव रहेन।
म अब कुनै कुरामा हुन्छ, अब त्यो कुरामा चाहिँ यो हुँदा किनभने माथिल्लो मन्त्रीज्यूहरूले पनि बुझेको हुँदैन नि त। अनि यो कुरा चाहिँ यस्तो हो भने बुझाउन सक्नु पऱ्यो नि, यो यसरी जाँदाखेरि बेटर हुन्छ, हामीलाई बेटर हुन्छ भनेपछि त बुझिहाल्नुहुन्छ नि।
हजुर,
त्यसमा
भनेपछि तपाईँको पालामा पनि त्यस्ता थिए, तर बुझाएर बुझेपछि एक्सनमा जान सजिलो हो भन्ने।
त्यस्तो आउन होइन, त्यस्तो आउँछ, धेरै आउँछन्।
हजुर,
अब मैले अब यो मान्छेलाई यहाँ राख्दाखेरि के हुन्छ भनेर उहाँहरूले सजेसन दिनुहुन्छ, यो मान्छेबाट यस्तो रिजल्ट आउँछ र यो मान्छे बेटर राख्यो भने यसरी आउँछ भनेर सल्लाहमा गर्ने हो नि त,
मैले अघि भनेपछि काम लिन सक्ने क्षमता पनि आफूमा हुनु पर्यो होइन?
हुनु पऱ्यो। त्यो लिडरसिपले चाहिँ सबैलाई व्यवस्थापन गर्ने भनेको माथिलाई पनि कन्भिन्स गर्न सक्नु पऱ्यो, तललाई पनि मोटिभेट गर्न सक्नु पऱ्यो होइन।
हजुर
अब माथिकोले त सबै कुरा बुझ्यो, पोलिटिसियनले मन्त्रीज्यूहरूले धेरै कुरा चाहिँ सबै कुरा बुझ्या हुँदैन नि त। तलको म्यानेजमेन्ट कहाँ राख्दा के हुन्छ भने त मैले धेरै बुझ्या हुन्छ नि त, तलकोले बुझ्या हुन्छ, मभन्दा तलकोले बुझ्या हुन्छ।
हजुर, हो,
त्यसलाई चाहिँ यसरी गर्दाखेरि बेटर हुन्छ भनेर उहाँहरूलाई सम्झाउने हो, उहाँहरूलाई फेरि बाइपास गरेर जाने पनि होइन, किनभने यहाँ कन्फ्लिक्ट क्रिएट गरे भयो भने फेरि काम हुँदैन नि त।
हजुर,
त्यही कारणले त्यो सकेसम्म कन्फ्लिक्ट हुनु हुँदैन, संस्थाभित्र चाहिँ एउटा स्मुथ वातावरण हुनुपर्छ भन्ने त्यो हुनु पऱ्यो।
बुझाउन सक्ने क्षमता चाहिँ हुनु पर्यो लिडरसिप होइन? यो पनि राम्रो, यो तपाईँको अनुभव चाहिँ मेरो सिकाइ पनि हुन्छ, यो म जस्तै अरू धेरै हुनुहुन्छ उहाँहरूको लागि सिकाइ होस् भनेर मैले यो सोधेको होइन। अब अर्को कुरा, जस्तो लोड सेडिङकै कुरा सोधिहालौँ। अब यसमा हटाइएको छ, सबैलाई थाहा छ, हामीले अनुभूति गर्न पाएको छौँ, हर घर उज्यालो छ, न दसैँ तिहार होइन, लक्ष्मी पूजामा बत्ती बाल्न पाइने थिएन, त्यस्तो अवस्था थियो। 18 घन्टासम्म लोड सेडिङ भएको देखिएको थियो होइन। अब फेरि मैले यो पुरानै प्रश्न हो, मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, आम नयाँ दर्शकहरू र पुरानै दर्शकहरूलाई पनि भनौँ, यो सफलता चाहिँ कसरी प्राप्ति भयो भन्नेमा छोटकरीमा केही दिन सक्नुहुन्छ? 18 घन्टाभन्दा बढी समयसम्म लोड सेडिङ, त्यो पनि वर्षौँसम्म भइरहेको सन्दर्भमा तपाईँले आएको केही समयभित्रै यसलाई सम्पन्न गर्नुभयो, यसको सफलताको राज?
यो चाहिँ अब मैले धेरै ठाउँमा धेरै व्याख्या पनि गरेको हुन्छु। अब यो लामो व्याख्या गर्नुभन्दा पनि अब सर्टमा भन्दाखेरि अब यसमा प्राविधिक विषय पनि छ होइन, म्यानेजरियल विषय पनि छ र केही चाहिँ यसको चाहिँ इथिकल विषय, इन्टेग्रिटीको विषयहरू पनि छ होइन। यस ओभरअलमा चाहिँ हामीले प्राविधिक हिसाबले साइन्टिफिक म्यानेजमेन्ट गरेको हौँ र यसलाई डिस्ट्रिब्युसनमा चाहिँ इलेक्ट्रिसिटी भएको हाम्रो एक्जिस्टिङ रिसोर्सहरूलाई, जेनेरेसनका, डिस्ट्रिब्युसन, ट्रान्समिसन का रिसोर्सहरूलाई अप्टिमम युटिलाइज गरेर इम्पोर्टलाई पनि व्यवस्थित गरेर चाहिँ हामीले गरेका हौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो डिमान्ड साइडको म्यानेजमेन्ट थियो, मागपट्टिको व्यवस्थापन भन्छौँ हामी। सप्लाई पुग्दैन भनेर मात्रै हुँदैन, मागको पनि व्यवस्थापन गर्नु पऱ्यो नि। मागपट्टिको व्यवस्थापन एकदम हाम्रो इफेक्टिभ थियो। त्यो इफेक्टिभ व्यवस्थापनको कारणले हामीले सफल भएका थियौँ। अब लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो। कुनै पनि चिज तपाईँले रिपिटेड भयो भने त्यसले चाहिँ अझ त्यसलाई रिपिटेसनमा जान्छ। जस्तो लोड सेडिङ भयो, लोड सेडिङ भइसकेपछि त्यसले इन्भर्टरहरू माग गर्यो, डिजल जेनेरेटर माग गर्यो, ब्याट्रीहरू माग गर्यो, त्यो थप्दै गयो, त्यो थप्दै गएपछि लोड थप्दै गयो होइन। अब त्यो त झन्झन बढ्यो नि त होइन। 500 मेगावाट त बाहिर मात्रै होइन, तपाईँ ब्ल्याक बक्स आयो नि त, तपाईँ 500 मेगावाटको त इन्भर्टर थियो, एडिसनल लोड हो नि त त्यो त होइन।
अरबौँ रुपियाँ बाहिर जाने भयो त्यो यसले।
त्यो 500 मेगावाट चार्ज गरेर फेरि डिस्चार्ज गर्दाखेरि त 30% त्यहीँ लस हुन्छ होइन। त्यसले त चाहिँ सर्टेन चाहिँ अलिकति हाई क्लासका फ्यामिलीले सबै इन्भर्टर र कसैले त 1 किलोवाट, 2 किलोवाट, 10 किलोवाटको पनि इन्भर्टर राख्ने भयो, उसलाई त लोड सेडिङ फिलै नहुने भयो होइन। त्यो चार्ज गर्ने भयो सबै कुरा। तर मार कसले भने आम सर्वसाधारणले मार पर्ने भयो नि त। अब उद्योगहरूलाई चाहिँ 24 घन्टा एउटा उद्योग चल्यो भने त 5-6 वटा जिल्ला नै अन्धकार हुन्छ होइन। त्यो भएको हुनाले
भनेपछि यसको राज भनेको त्यो प्राप्त सोर्सलाई चाहिँ तपाईँले चाहिँ वैज्ञानिक व्यवस्थापन गर्नुभयो, जसले गर्दाखेरि चाहिँ भइरहेकै उपलब्ध विद्युतबाटै चाहिँ यसलाई सही व्यवस्थापनबाट लोड सेडिङ हटाइयो। छोटोमा यही बुझ्ने हो।
कि चाहिँ माग व्यवस्थापन होइन?
व्यवस्थापन, माग व्यवस्थापन पनि हो। अनि त्यसपछि अघि मैले भने जुन उद्योगहरूलाई डिस्ट्रिब्युसन जुन थियो लोड सेडिङको बेलामा बेलुकाको पिकको टाइममा उद्योगहरूलाई चाहिँ फुल दियो भने, एउटा उद्योगलाई बढी दियो भने 3-4वटा जिल्ला त काट्नुपर्ने हुन्छ नि।
हजुर।
त्यो भएको हुनाले त्यस्ता चिजलाई पनि हामीले हटायौँ।
अब यही तपाईँको सैद्धान्तिक परिभाषालाई मात्रै कति पत्याउने भन्ने कुरामा म एउटा गर्छु। नेपाल विद्युत प्राधिकरणको इतिहासमै कम उमेरमा प्राधिकरणको प्रबन्ध निर्देशकको इतिहास दर्ज गर्नुभएको छ कुलमान घिसिङले, सही हो नि होइन? कम उमेरमै
मलाई होइन होला, म सबभन्दा कम उमेर होइन होला, मभन्दा कम उमेरका अरू होलान्।
तपाईँ नै जस्तो लाग्छ अहिलेसम्मको हेर्दाखेरि, तपाईँले होइन भनेर अरूलाई कसैलाई जस दिनुहुन्छ भने केही छैन।
मभन्दा अगाडिको होइन, मभन्दा अगाडिको एमडीको उमेर मभन्दा सानै होला।
काफ्ले हो, त्यही काफ्लेकै कुरा गरौँ। त्यही काफ्लेले तपाईँ आएपछि तपाईँले लोड सेडिङ जब हटाउनु भयो, अन्धकारबाट नेपाललाई उज्यालोतर्फ लानुभयो, काफ्लेजीले के भन्नुभयो भने कुलमान घिसिङ माघ महिना कट्यो भने म कान काटेर फालिदिन्छु, सरकारी नियुक्ति काहीँ पनि लिन्न भनेर पनि उहाँले पब्लिकली एनाउन्समेन्ट गर्नुभएको थियो।
लोड सेडिङ हट्यो भने
लोड सेडिङ होइन, यो स्थायी हुन सक्दैन, यो माघमै उहाँलाई त्यो धान्न गाह्रो छ भन्ने भएको थियो नि। तपाईँभन्दा अग्रजहरू, त्योभन्दा अगाडि पनि तपाईँ जस्ता भोटो फटाएका त धेरै इन्जिनियरहरू त्यहाँ गएका थिए। तपाईँ इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको मान्छे हुनुहुन्छ होइन, अब विद्युत प्राधिकरणमा जाने भने साथै स्वाभाविक रूपमा विषयगत विधा त त्यही नै भयो होइन। तपाईँभन्दा अनुभवी विदेशबाट आएकाहरू पनि धेरै गएको थिए नि त। तपाईँले भने जस्तो वैज्ञानिक व्यवस्थापन माग र सप्लाईको त उहाँहरूले पनि त्यो थ्योरीलाई त प्र्याक्टिसमा ल्याएकै थियो होला, उहाँहरूले सक्नु भएन, तपाईँले चाहिँ सक्नुभयो कसरी? या चाहिँ अब यहाँ इथिकल कहीँ प्रश्न उठ्ने ठाउँ छ कहीँ?
मैले अघि एउटा विषय इथिकलको पनि कुरा गरेँ होइन,
यसलाई अलिक खुलस्त पाऱ्यो भने जनताले बुझ्न सहिलो हुन्छ।
तर के हो भने मैले अरू एमडीहरूले केही पनि गरेन भने होइन, सबै एमडीले प्रयास गरेका छन् होइन। पहिलाकाले धेरै प्रयासपछि यो जुन टर्निङ पोइन्टमा मैले यो चेन्ज गरेको छु होइन, म त्यो पोइन्टमा आएर एमडी भएँ होइन, अरूले चाहिँ केही गरेन भन्ने होइन। अब अघि जुन कुरा अब माघ फागुन चैतमा चाहिँ लोड सेडिङ अन्त्य भयो भने म यो गर्छु भन्ने, त्यसले के देखाउँछ भने उहाँहरूले बुझ्नु भएको छैन भने सिस्टम त बुझ्नु पऱ्यो नि। मैले एक्सपर्टिजको कुरा गर्दाखेरि तलसम्मको सिस्टम, किनभने तपाईँले म्यानेज गर्दाखेरि म्याक्रो म्यानेजमेन्ट गर्ने हो, तर माइक्रो लेभलको इन्फर्मेसन लिनुपर्छ तपाईँले होइन, माइक्रो लेभलको इन्फर्मेसन तलसम्मबाट लिनुपर्छ। के गर्दा हुन्छ भन्ने कुरा त हामीलाई त धेरै चाहिँ वास्तवमा भने विद्युत प्राधिकरणमा म अहिले 26 वर्ष भएँ होइन, लामो समयदेखि यही सेक्टरमा काम गरिरहेको। अब मैले चाहिँ मास्टर्स पनि मैले चाहिँ यो डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्ने, लोड सेडिङ म्यानेजमेन्टमा पनि मैले चाहिँ त्यहाँ अलिकति आफ्नो मास्टर्सको थेसिसमा पनि मैले केही गरेका थिएँ होइन। तर त्यसले मात्रै त हुँदैन। तर अघि तपाईँले भन्नुहुन्छ यो जुन एउटा ओनरसिप लिएर जुन आफ्नै काम हो भनेर ओनरसिपले डेडिकेटेड भएर ओनरसिप लिएर र एउटा अघि तपाईँले भन्नुभयो अब अलिकति इन्टेग्रिटी र एथिकल बिहेभियरको पनि पार्ट छ। अब कसैले गलत काम गरिरहेछ भने त्यसलाई प्रमोसन गर्यो भने झन् त्यो गलत हुँदै जान्छ। अब त्यसलाई चाहिँ अलिकति साइजमा ल्याउनु पनि पर्छ। अब म आउनासाथ करिब 15-16 जना हाम्रै स्टाफहरू पनि चाहिँ प्रशासनबाट चाहिँ पुलिसबाट चाहिँ पक्राउ पनि परे।
तर तपाईँले ल्याउनु भयो।
किनभने अब उहाँ छानबिन गर्दाखेरि अब त्यही हिसाबले चाहिँ स्थानीय प्रशासनले त्यसरी उ पनि गरे। एउटा एक किसिमको के हो भने कुनै गलत भएको छ भने त्यो गलतलाई गलत पनि भन्नुपर्छ, गलत हिसाबले पनिसमेन्ट र रिवार्डको हिसाबले पनि अगाडि बढ्नुपर्छ।
हजुर, हामी समयको अन्तिम अन्तिममा आइसक्यौँ, अब 10 मिनट पाइन्छ। म छोटो प्रश्न छोटो उत्तरै खोज्छु। तपाईँले त्यति बेला जुन सफलता पाउनुभयो, धेरै अघिल्लाहरूले र तपाईँका समकालीनहरूले पनि, अब तपाईँ पनि अब जसरी स्कुल जीवनमा चाहिँ इयरली जम्प गर्दै शिक्षा हासिल गर्दै आउनुभयो, त्यस्तै गरी तपाईँको जागिरी जीवनमा पनि 7 तहबाट प्रवेश गर्दाखेरि 9 तह जाने, 9बाट 11 तह जाने गरेर जम्प गर्दै फेरि प्रबन्ध निर्देशक होइन, बिचका पदहरूबाट फ्री कम्पिटिसनबाट चाहिँ उच्च पद हासिल गरेको सफलता पनि पुर्याएको देखिन्छ होइन। खुट्टा तान्नेहरू धेरै थिए होलान् होइन, त्यसका बावजुद पनि तपाईँले अँध्यारोबाट उज्यालो नेपालमा ल्याउनु भयो, आम नेपाली जनताले तपाईँलाई स्याबास दिएकै छन्। तपाईँले त्यति बेला भन्नुभएको थियो नि, च्यालेन्ज गर्नेहरूलाई अथवा चाहिँ यो सेटिङमा लोड सेडिङ बढाइरहनेहरूलाई म यसको कालो सूचीमा राखेर यिनीहरूको नाम सार्वजनिक गर्छु भन्नुभएको थियो नि, कार्यकालमा किन गर्नु भएन? छोटो भूमिका नबारिकन।
होइन, मैले त्यसो भनेको थिएन। मैले के चाहिँ भनेको थिएँ भने यो चाहिँ लोड सेडिङ हिजो के भयो भनेर कसले के गर्यो भन्ने र हामी पछाडि फर्किने चाहिँ खोतल्दै हिँड्ने हाम्रो फुर्सद पनि भएन। वास्तवमा मैले भने नि त्यो चार वर्ष भनेको 4 महिना जस्तो भइरहेछ। हामी धेरै अगाडि बढ्नुपर्छ। अगाडिको विषय के गर्ने, अगाडिको काम के गर्ने भनेर बढ्ने कि अब हिजोको कुरा के गर्यो भनेर खोतल्दै जाने, त्यो हाम्रो विषय पनि भएन। र त्यो खोतल्ने, त्यसको छानबिन गर्ने निकाय पनि अर्कै छ। त्यो भएको हुनाले अब त्यो निकाय छुट्टै भएको हुनाले हामीले त्यो विषयमा कसले के गर्यो, हिजो लोड सेडिङ किन भयो भन्ने कुराहरूमा अब सम्बन्धित निकाय सम्बन्धित होइन सम्बन्धित त्यसको निकाय नै छुट्टै छ, त्यसको हेर्ने निकाय नै छुट्टै छ, हेरिरह होला होइन, हेरिरहेछन् होइन।
भनेपछि खराबपट्टि हामी लागेनौँ, जे गर्न सकिनेछ त्यसलाई अगाडि मात्रै बढ्यौँ भन्ने कुरा हो। भनेपछि त्यतापट्टि तपाईँले ध्यान दिनु भएन।
हामी हाम्रो हिसाबले अगाडि बढेका छौँ।
हजुर, अर्को तपाईँले अघि भन्नुभएको छ नि, यो हामीले जहाँ पनि उच्चारण पनि गर्छौँ, एकदमै घाटामा गएको, बन्द हुने अवस्थामा पुगेको जस्तो भएको नेपाल विद्युत प्राधिकरण 34-35 अर्बको घाटामा रहेकोमा अहिले पछिल्लोमा 11 अर्ब नाफामा छ भन्दा भन्दै अहिले तपाईँलाई भन्ने गर्छन् नि, यो चाहिँ यो साँच्चीकै नाफामा हो कि देखाउने नाफा हो भन्ने पनि प्रश्न उठिरहेछ। जस्तै यो भन्ने मतलब चाहिँ अझ छिनालेर भन्दाखेरि उपभोक्ताबाट उठाउनु बाँकी रकम धेरै छ, उठेकै छैन, तर त्यो उठ्यो भने चाहिँ यति नाफा हुन्छ भनेर देखाएको हो कि साँच्चीकै इयरली यो नाफामै छ?
विद्युत प्राधिकरणमा वास्तवमा भने नि लोड सेडिङ अन्त्य भयो भन्दाखेरि अब धेरैले पत्याउनै पत्याएन होइन। लोड सेडिङ अन्त्य यो असार अब एमडीले नै माघ फागुन पूर्व एमडीले नै भनेपछि त कसैले पत्याउने कुरो भएर होइन।
हजुर,
अब एक्सपर्ट, धेरै एक्सपर्ट, यो ऊर्जा क्षेत्रको एक्सपर्टले पनि लोड सेडिङ कसरी अन्त्य हुन्छ, 10 वर्ष त केही पनि हुँदैन भनेको थियो नि त। हामीले अन्त्य हुन्छौँ, अब कन्टिन्यू गर्छौँ भनेर त गयौँ र अन्त्य भयो नि त। त्यो पत्याउने अवस्था थिएन
नपत्याएर मैनबत्ती सँगै राखेर बस्थे।
होइन, पत्याउने अवस्था थिएन। त्यो एउटा चाहिँ अपत्यारो हिसाबले नै त्यो अन्त्य भयो। अनि विद्युत प्राधिकरणको चाहिँ लस चाहिँ 25-26% थियो, कहिले पनि 24%भन्दा तल आउँदैन थियो। त्यही 24, 25, 26, 27, कहिले 28% पुग्थ्यो। अब हामीले 27-15%मा लस ल्यायौँ भने लास्ट इयर डिक्लेयर गऱ्यौँ होइन, 15%, 15.32% गरेर हाम्रो विद्युत प्राधिकरणकै पूर्वमा चाहिँ डिएमडीहरू, पूर्व कर्मचारीहरूले यो कसरी यो पेपर कहाँबाट मिलायो भन्नुहुन्छ होइन, यो डाटा मिलाएको लस भनेर भन्छ होइन, डाटा मिलाएर यो लस चाहिँ यति पर्सेन्टमा ल्यायो भन्नुहुन्छ है।
यो प्रश्न अहिले पनि छ तपाईँलाई।
अब अनि प्राधिकरण चाहिँ नाफामा आयो भनेर जुन वर्ष म एमडी भएँ त्यही वर्ष प्राधिकरण नाफामा आयो। कसरी चाहिँ प्राधिकरण नाफामा आयो? 9 अरब त्यही बेला अघिल्लो वर्ष घाटामा थियो र अघिल्लो म आउँदाखेरि त बजेट पनि त पास भइसकेको थियो नि, बजेट पास भइसक्यो, त्यो वर्षको बजेट पास भइसकेको थियो। बजेटमा चाहिँ हाम्रो रिफ्लेक्सन हुन्छ कति घाटा हुन्छ भनेर, त्यो वर्ष चाहिँ 8.5 अरब घाटा हुन्छ भनेर बजेटमा लेखेको थियो होइन। तर घाटा नभएर त्यो बेला चाहिँ 9 अरबको घाटाबाट हामी चाहिँ करिब 1.5 अरब चाहिँ त्यही वर्ष त्यो 9 महिनामा नाफामा आयौँ। त यो आए अनि यो त पेपर मिलाए यो त कसरी सम्भव हुन्छ भनेर अब यो विश्वासै गर्न अप्ठ्यारो, विश्वासै गर्न डेटा मिलायो भनेर यति चाहिँ त्यहाँ चाहिँ पत्रिकाबाजीदेखि लिएर धेरै कुराहरू निस्क्यो।
भनेपछि आएकै वर्ष नै 9 अर्ब नाफामा
अब हाम्रो सबै डाटा कसले हेर्छ भन्दाखेरि हाम्रो अडिट त हुन्छ नि त। सार्वजनिक यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो अडिटर्स महालेखा परीक्षक कार्यालयले 4 वर्षको 3 वर्षको अडिट त रेगुलर गरेको छ नि।
महालेखा परीक्षक कार्यालय
सबभन्दा हामी 6-6 महिनामा म आएपछि 1.5 वर्ष हामीले चाहिँ सुरु वर्षमा 1.5 वर्ष 1.5 अरब नाफा भनेनौँ, 90 अरब घाटा, 90 करोड घाटा भयो भनेर भनेका थियौँ।
भनेपछि उसले साँच्चीकै नाफा हो भन्ने कुरा हामी ठोक्क गरेर भनौँ होइन।
तर फाइनल अडिटमा 1.5 अरब नाफा भयो। दोस्रो वर्ष हामीले चाहिँ 1.5 अरब नाफा भनेकोमा 3 अरब नाफा भयो। अनि तेस्रो वर्षमा हामीले 7 अरब नाफा भनेको करिब 9.5 अरब 10 अरब नाफा भयो होइन फाइनल अडिटमा। त्यो त फाइनल अडिट भएर आएको चिज हो हाम्रो बोर्डमा होइन।
भनेपछि साँच्चीकै नाफामा छ भनेर भनौँ होइन।
नाफामा नभए कसरी हुन्छ?
अहिले कति छ अरे वार्षिक 11 अर्ब अहिले हालको अवस्था हो यो।
11 अरब नाफा भयो। अब यसपालि के भन्दै हालको अवस्था अब के कुरा आइरहेछ भने होइन, म यसलाई अलिकति क्लियर।
हजुर, यसमै छ नि, होइन ठिक छ, यो बुझ्यो, क्लियर भइहाल्यो। हजुर,
अनि यो डेडिकेटेड ट्रङ्क लाइनको त्यत्रो पैसा उठाउनु पर्ने पैसा चाहिँ यो नाफा 11 अरब नाफा देखायो, त्यो पनि त्यसमा हामीले जोडेकै छैनौँ होइन।
त्यही त डेडिकेट र ट्रङ्क लाइनको चाहिँ कुर्बान उठाउनु पर्ने रकम उठाएन पनि भनिरहेछन्।
होइन त्यो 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 जोडेको होइन, विगतको त्यो ट्रङ्क हाम्रो जस्तो विगतको पैसा हुन्छ नि त होइन, डेडिकेटेड ट्रङ्क लाइनको 72 सालदेखिको पैसा छ नि त। अहिले चाहिँ गत साल चाहिँ निर्णय भयो, त्यसपछि हामीले बिल गऱ्यौँ। बिल गरेपछि विगत वर्षको बिलको रकम त हामीले यसपालि नाफा देखाउन मिलेन नि। अब होइन त्यो चाहिँ होइन, त्यो त अब निर्णय भएको छ होइन, त्यो सबै कुरा प्रक्रियामा छ।
यो पनि उठ्छ।
अब त्यो नाफा चाहिँ हामीले यो वर्षको यो 11 अरबमा छैन, त्यो विगत वर्षको भएको हुनाले हामीले क्युमुलेटिभ घाटाबाट हामीले चाहिँ त्यसलाई माइनस गरेर विगतको वर्षहरूमै जोडेका छौँ, होइन?
हजुर,
त्यो हामीले विगतको वर्षमा पनि देखाएका छैनौँ। त्यो हुनाले यसमा यसपालिको मात्रै छ, गत सालको मात्रै 76-77को मात्रै छ। 76-77 भन्दाको पछाडिको चाहिँ त्यो चाहिँ डेडिकेटेडको पैसा राखेर चाहिँ नाफा देखायो भन्ने गलत हिसाबले त्यहाँ लेखेर त्यो कसरी हुन्छ? हामीले त यहाँ अर्थ मन्त्रालयको सचिवज्यू हुनुहुन्छ हाम्रो बोर्डमा, हाम्रो सचिव हुनुहुन्छ, हाम्रो मन्त्री हुनुहुन्छ, त्यहाँ बोर्डले पास गरेको चिज चाहिँ कसरी अब यो सुरुदेखि चाहिँ के हो भने कसैले पत्याउँदैन थियो डाटा, त्यो नपत्याउने कामै हामीले गर्ने हो।
भनेपछि महालेखा छ, माथिल्लो निकाय। हस्, हामी हजुर, तर सत्य थाहा हजुर, नपत्याएको कामहरू नै गर्नुभएको छ। एउटा घाटामा गएकोलाई नाफामा ल्याउनु भयो, अर्को अँध्यारोबाट उज्यालोमा ल्याउनु भयो, त्यो देखिएको छैन। अब भन्नुहोस्, अब भारतबाट विद्युत आयात भइरहेछ, नेपालको पानी जनताको लगानी सरकारको नारा छ समृद्ध नेपाल हुनको लागि होइन। अब हामी 2.5 वर्षभित्र पुरै नेपाललाई उज्यालो बनाउँछौँ भन्ने पनि छ होइन। विद्युत चाहिँ आफै स्वदेशभित्रैको उत्पादनले आत्मनिर्भर चाहिँ कहिलेसम्म हुन्छ?
आत्मनिर्भर अब नेक्स्ट इयरको आर्थिक वर्षबाट हामी आत्मनिर्भरतिरै जान्छौँ।
अब भारतबाट आयात गर्नु पर्दैन?
अब बढी हामी एक्सपोर्ट बढी हुन्छ होला, अब इम्पोर्ट अलिकति पिकमा ड्राई सिजनमा अलिकति गर्नु पऱ्यो, तर वेट सिजनमा बढी एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले यो आर्थिक वर्षमा चाहिँ हामीले केही इम्पोर्ट करिब 10% जति चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हुनसक्छ। पहिला के भने लोड सेडिङ अन्त्य मभन्दा अगाडि मैले चाहिँ अलिकति सानो कुरा राखिहालेँ, मभन्दा अगाडि 35% हाम्रो कन्ज्युम्सनको टोटल एभाइलेबल इनर्जी जुन छ नि नेपालभित्र, त्यसमा चाहिँ इम्पोर्टको पर्सेन्टेज 35% थियो। म आउनु जब कि 14 घन्टा लोड सेडिङ भएको बेलामा म आइसकेपछि 34% भयो। लोड सेडिङ अन्त्य भएको वर्षमा 34% इम्पोर्ट थियो टोटल एभाइलेबल इनर्जीमा। त्यसपछि 36% भयो, 37% भयो, त्यसपछि यसपालि 22%मा झरेको छ इम्पोर्ट, होइन? 22% मात्रै इम्पोर्ट।
अब त्यो शून्यमा कहिले झर्छ?
अब शून्यमा मैले भनिहालेँ नि, 78 77 78 होइन अहिले, अब 78 69मा चाहिँ शून्यमा झर्छ।
हजुर, भनेपछि अर्को साल अब भारतबाट निर्यात आयात चाहिँ कम हुन्छ अथवा शून्यमै झर्छ
यो आर्थिक वर्ष होइन, चालु होइन कि त्यसपछिको आर्थिक वर्षमा अलिअलि ड्राई सिजनमा पिकमा लिनुपर्ने हुनसक्छ, तर एक्सपोर्ट चाहिँ हाम्रो त्योभन्दा धेरै एक्सपोर्ट गर्नुपर्ने हुन्छ।
अर्को। हस्, त्यसपछि हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग नेपाल विद्युतमा आत्मनिर्भर कहिलेसम्म हुन्छ भन्ने सन्दर्भ र आम नेपालीले अब उज्यालो बत्तीमा कहिलेसम्म बस्न पाउँछन् भन्ने सन्दर्भमा पनि जान्ने प्रयास गऱ्यौँ र उहाँको सफलताको राज पनि हामीले हाम्रा दर्शकलाई जानकारी दियौँ। रामेछापको बेथान गाउँपालिका जहाँ विद्युत पुगेकै थिएन त्यो ठाउँको अन्धकारमा टुकी बत्ती बालेर अध्ययनको लागि आउनुभएका कुलमान घिसिङले सिङ्गो नेपाललाई उज्यालो बनाउनु भएको छ। राइट म्यान राइट प्लेसको उदाहरणलाई उहाँले एकदमै सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। सबैको यस्तै साथ रहोस्, पाएका जिम्मेवार व्यक्तिहरूले यस्तै उदाहरण दिन सकुन्, हामी यही कामना दिँदै आजको सन्दर्भको निर्धारित समय सकेको छ। यिनै संवादको साथ म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।